मोटरसाइकल सहित मान्छे बगाउँदा एकजनाको दुखद मृत्यु भएको खबर बाहिर आएको छ। हो दर्शकवृन्द, सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका 1 खत्री गाउँमा भलले मोटरसाइकल सहित मान्छे बगाउँदा थुलुङ दुधकोशी गाउँपालिका 8मा अमरासका अन्दाजी 38 वर्षीय मिङ्मार तामाङको मृत्यु भएको हो। नेलेका वडाध्यक्ष धनराज सुनवारका अनुसार मंगलबार नेले हाटबाट घर फर्कने क्रममा नेले देउसा सडक खण्डमा पर्ने खत्री गाउँ स्थित हरकटे खोलामा अविरल वर्षातसँगै आएको भलले मान्छेसहित मोटरसाइकल बगाएको हो। मोटरसाइकललाई स्थानीयले सडकबाट करिब 25 मिटर तल फेला पारेका थिए भने तामाङको शव अन्दाजी 300 मिटर तल फेला परेको वडाध्यक्ष सुनवारले जानकारी दिए। शव पोस्टमार्टमका लागि थुलुङ दुधकोशी अस्पताल मुकली पठाइएको छ। तामाङले नेलेमा इलेक्ट्रोनिक पसल सञ्चालन गर्दै आएको बताइएको छ। यसैबीच सिद्धबाबा क्षेत्रमा मंगलबार साँझ झरेको पहिरोमा परेर जनक भण्डारीको मृत्यु भएको छ। श्रीमतीको लोकसेवाको परीक्षा दिएर घर फर्कँदै गर्दा दुर्घटनामा परेर जनकले ज्यान गुमाएका हुन्। सँगै बाइकमा रहेकी पत्नी कल्पना भने भाग्यले बाँचेकी छन्। उनी सामान्य घाइते भएको बताइएको छ। ब्याङ्किङ तयारी गरेकी कल्पनाले परीक्षा दिएपछि खाजा खाएर जनक र कल्पना हतार हतार घर फर्कँदै थिए। परीक्षा भए पनि बुधबार घरमा एकाहा पूजा भएकाले उनीहरू हतार हतार फर्केको स्थानीयले बताएका छन्। घरका एक्ला छोरा जनकलाई गुमाएपछि भण्डारी परिवार अहिले गहिरो शोकमा डुबेको छ। घरमा पूजाको तयारी भएकाले उनीहरू पानी केही कम भएपछि मोटरसाइकलमै घर जानका लागि तयार भएर हिँडेका हुन्। तर सिद्धबाबा मन्दिरपछि केही पर हेडबक्स नजिकै पुग्दा माथिबाट ठूलो ढुङ्गासहित पहिरो खस्यो। पहिरो जनकले चलाएको लु 51 प 6633 नम्बरको मोटरसाइकलमै परेको थियो। ढुङ्गासहितको पहिरोले मोटरसाइकल र जनकलाई पहिरोले लछार्दै राजमार्गबाट झण्डै 80 मिटर तल तिनाउ नदीको किनारा पुर्याउँदा अचेत रहेका उनलाई तत्काल प्रहरीले उद्धार गरी बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पताल ल्याए पनि उनी बाँच्न सकेनन्। अस्पताल पुग्ने बित्तिकै उनलाई मृत घोषणा गरियो। यसो त सिद्धबाबा पहिरोमा परेर यसअघि पनि धेरैको ज्यान गइसकेको छ। मोटरसाइकल पछाडि रहेकी श्रीमती कल्पना भने ढुङ्गाले मोटरसाइकलमा लाग्दा उछिटिएर बाटो छेउमै अड्किएकाले बाँच्न सफल भएकी हुन्। कल्पना आफू बाँचे पनि सँगै मर्ने बाँच्ने कसम खाएका पतिलाई भने गुमाएकी छन्। यसैबीच यता काठमाडौँ उपत्यकामा गैरातीदेखि परेको अविरल वर्षाका कारण विष्णुमती र बागमती नदीमा पानीको सतहले सतर्कता तह पार गरेको छ। जल तथा मौसम विज्ञान विभागले आज बिहान एक विशेष सूचना जारी गर्दै नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। विभागका अनुसार काठमाडौँको गोंगबु स्थित विष्णुमती नदी र गौरीघाट स्थित बागमती नदीको जलमापन केन्द्रमा जलसतह सतर्कता तहभन्दा माथि पुगेको हो। दुवै नदीमा पानीको बहाव बढ्दो क्रममा रहेकाले बाढीको जोखिम बढेको विभागले जनाएको छ। विभागले जारी गरेको सूचनामा भनेको छ, विष्णुमती नदी गोंगबु र बागमती नदी गौरीघाट जलमापन केन्द्रमा हालको जलसतह सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्र आसपास बसोबास गर्ने र नदी किनार भई यात्रा गर्नेहरूले सतर्कता अपनाइराखौं। विभागले नदी किनारमा अनावश्यक आवत जावत नगर्न, सुरक्षित स्थानमा रहन र सम्भावित जोखिमबाट बच्न पूर्व तयारी गर्न सर्वसाधारणलाई अनुरोध गरेको छ।